ताम्बा पर्दैन अहिले, अहिले गफ मात्रै हो। त्यो त बिहा गर्ने बेला पो ताम्बा साम्बा गर्ने भन्नुहुन्छ। बिहा छिन्ने बेला यो त गफसफ गर्ने, अब भेटघाट बेला गर्ने, अब गफ गर्ने माम अनि यति गर्ने उति गर्ने भन्ने मात्रै जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूको अब के छ
हाम्रो मनमा त के हुनु अब तपाईँ
होइन, त्यो पनि हेर्नु पर्यो। हजुरहरूको थितिबाट हिँड्ने हो हामी त,
होइन हाम्रो थितिबाट होइन, तपाईँहरूको थितिबाट पो चल्नु पर्यो।
पछिको कुरा भइहाल्यो मामा।
अब हामी त 12 तामाङ 18 जात जुन जुन थितिबाट चले पनि रेडी छ हजुर।
त्यो त हो नि त, माम्ने चाहिँ दार्चुङ माम्ने दार्चुङ त्योबाट पो हुन्छ त, हामीले त भनेर कहाँ हुन्छ र, होइन र?
अब स्वाङ मात्रै गरेर हुँदैन, दुलाको बा भएर त हेर्नुहोस्, पहिला चाहिँ निहुरेर कुरो गर्नुपर्छ अरे, भोलि चाहिँ अहिले यस्तो गर्छु उस्तो गर्छु भनेर खुल्ची लाएर भोलि चाहिँ बिहेको भोलिपल्ट चाहिँ निगरमुन्डी नगर्नु पऱ्यो भने नराम्रो, अहिले निगरमुन्डी नगऱ्यो भने राम्रो, आफ्नो खुल्ला बाटो।
त्यो हो, सही हो, त्यो त अब त्यस्तो हुनलाई त त्यो गर्नै भएन नि, त्यस्तो त मामले भन्नुभएको जस्तो हो नि माम।
हो कि होइन हजुर? भनेपछि त त्यो गर्नु भएन। आफ्नो दुःख आफैसँग छ, तपाईँको बाटो तपाईँ हिँड्नुपर्छ, हाम्रो बाटो हामी हिँड्नुपर्छ।
हो
तपाईँको घर व्यवहार तपाईँले चलाउनुपर्छ, हाम्रो घर व्यवहार हामीले चलाउनुपर्छ हजुर।
हजुर।
हामी त आइमाई मान्छेले के बोल्नु र हजुर, है मेरो पनि बोल्ने मान्छे चाहेदेखि त मैले बोलाउँथ्यो। अब मेरो मान्छे अब जुन भन्ने मुख्यै नभए जहिले बोल्या त हो नि होइन।
नचिने ठाउँमा बोल्नु सबै चिनेछ, के बोल्नु, चुपचाप बस्यो आनन्द गरेर।
उहाँ नै मामाहरू हुनुहुन्छ? ए नमस्ते हजुर, नमस्ते हजुर। ए हाम्रो मामा चाहिँ ए
प्रियङ्काको भाइ चाहिँ यो मेरो नाति।
ए ज्यू ज्यू।
अब उहाँ मयङ भन्ने नै उहाँ अहिले
उहाँ
सगुन समाउने नै उहाँ हो।
ज्यू ज्यू। ए
त्यसो भए यसो गरौँ नि त, त्यो सगुनलाई
बुझाउनु पर्यो अब।
बुझाउनु भन्दा पनि यसो हाम्रो नातिले पनि अगाडि राखेर चाहिँ बुझाउनु पाए के होला?
त्यो राम्रो हुन्छ।
हक त उनीहरूको हो है। म थिएन अगाडि भन्ला फेरि नातिले।
हो, त्यो त तपाईँहरूको त्यसो भएर म अघि नै भने हजुरहरूको कस्तो छ थिति,
ज्वाइँ पनि यहाँ हुनुभयो।
अब भोलि पर्सि केही दुःख पऱ्यो भने चाहिँ
दुईजना अगाडि भएर तिम्रो हामीले समायो भन्न पाओस् न। लु समाऊ भन्यो भने चाहिँ समाउनु।
माइती र चेली बस्ने सेप ठाउँमा अनि सगुन बुझाइदिनु।
अब हजुरले बुझाउनु भयो, उनीहरू दुईजना यो चाहिँ तपाईँहरू
अनि उनीहरूको राजी खुसी छ भने उनीहरूको मन पऱ्यो भने हामीले खान पाइन्छ मासु भने नत्र त्यतिकै जानु परिहाल्यो।
हजुर हजुर हजुर।
के कसो ज्वाइँ त?
बोलाउनु न बहिनीलाई।
नानी यहाँ।
मलाई थाहा छैन हजुरआमा, सिकाउनु है। लासो भन्दै लाग्दैन।
अब
खोइ भरत बा। लगाइदिन्छु म। भरत बालाई पनि लगाइदियो।
कि छैन? नभए फिर्ता पठाउनु पऱ्यो, खुसी छ भने घर फोरेर बाँडिदिनु पऱ्यो।
राजी छ कि छैन?
राजी कि बिराजी?
राजी क्या गरेको पाजी
नभए त्यो कुटाले बाँड्नु।
पहिला हाम्रो नातिनीले सोध्नु पर्यो, ज्वाइँले सोध्नु पर्यो।
त्यही त। ज्वाइँ त मक्ख छ नि, ज्वाइँलाई सोध्नु परेन। नातिनीले, तपाईँको नातिनीले
लिएर के सोध्नु पऱ्यो?
जे गरे तपाईँहरूले त उ गरेर ल्याउनु भयो होइन? अब यसलाई छोची गरेर माथि भगवान् कहाँ पुऱ्याउनै पर्ने त होला, हेरेर बसेर हुँदैन होइन? त्यसो भए अब काम कुरो त अगाडि बढाउनै पर्ने होला।
पर्दैन, पर्दैन।
सबभन्दा पहिला त हाम्रो भान्जैले उ गरौँ कि हाम्रो दिदीले गरौँ?
भान्जाले गर्छ नि।
होइन, अब यो हेरेर बस्ने कुरो हुँदैन। यसो त्यो पानी यसो छर्किदिउँ तपाईँलाई, करुवाको पानी हुम्बल के कि।
गिलासमा अलिकति
अनि एउटा कप ल्याउनु नि, कप एउटा गिलास जस्तो।
भाइ ल्याइदिस्।
छ। अब हामीले त हालिसक्यो। उजो करुवा छ होला, हो जुन यो चाहिँ तल।
त्यो एउटा ग्लासमा एउटा यो कुनै पनि यसो पुऱ्याएर त्यहाँ राख्नु।
पानी ल्याउँ, पानी। के के ल्याएको छ होइन, यो पनि पहिला भगवान्लाई छुटाउनु पऱ्यो नि।
के दिनु पर्छ?
हजुरआमा चिसो खानुहुन्छ, चिसो त्यो भाइ पनि चिसो खान्छ, चिसो
हातमा।
हातमा।
तिमीले चिसो बिर्सेछ है।
ल ल, सगुन छुट्टी गऱ्यो, ल।
छैन त।
सबै लाइनै गरेर।
अलिअलि अलिअलि यसो।
ल, हुन्छ।
यतैबाट सिध्याउन बाबु।
पहिला
पहिला भाइलाई।
मैले पनि छ कि छैन के त?
होइन।
सानो नानीहरू भनेर।
एकचोटि पनि
दीपकको मगनीको दिन आज। मक्ख छ केटो। मक्ख दिन धेरै रहँदैन अब फेरि।
फेसबुक लाइभ हो क्या?
होइन मामा।
त्यो 16 धुरी हाम्रो तल कि माथि?
छोरी।
त्यही हो कुरा, त्यो चाहिँ नगरी नहुने कर्तव्य।
गोजा हजुरकै चाहियो, नागा हजुरकै चाहियो।
सबभन्दा यस्तो के, सबभन्दा सिद्धिने कुरा, अब जति कुरा गरे पनि त्यति लामो हुन्छ होइन। जुन हजुरले भन्नुभएको छ नि 25 गतेको कुरा, 25 गतेकै कुराको फाइनल गरेर हामी पनि अब त्यो स्टाफ मित्रहरूलाई अब सबैलाई समय दिनु पऱ्यो होइन। अब यो हामीको आजै छिनबानी भयो, सबै कुराहरू यो सिद्धियो। अब समय चाहिँ कस्तो हुन्छ कि 25 गते अथवा 26 गतेको टाइम।
25 गते 26 त हुँदैन, 25।
हुँदैन, 25 लगन त 25।
25 गर्नु।
फाइनलै 25 गते हो।
ल, सिद्धिहाल्यो नि त अब।
हजुरको चिना ऊ हेरेर त्योभन्दा अगाडि आयो भने अझ भन्नु होला।
होइन, त्यो अब के हो?
यस्तो कुरो नगरौँ न, ज्वाइँ साहब। अब मलाई मेरै चित्त नबुझ्ने कुरो नगर्नु न। चिना पात्रा सबै लामा झाँक्री सबै जम्मा भएर तपाईँहरूको कुरा 25 गते राखेको छ यो कुरा। हेर्नु, हामीले पनि भन्ने ठाउँमा 25 गते
त्यो भनिसकेपछि फेर्न पाउँदैन।
कहाँ फेर्छ यो? केटकेट डन्डी बियो खेलेको हो र? अब उहाँहरूको चाहिँ जिम्मा हामीले जिम्मा दिइसक्यो, हामीले उहाँको सगुन खाइसकेपछि अब तपाईँहरूको सम्पत्ति तपाईँहरूले को जिम्मा तपाईँहरूले स्वीकार्नुपर्छ। भोलि यसो भयो, उसो भयो, ह्यान त्यान, यो अफगाल नआओस् कि होइन, हामीलाई अफगाल नआओस्, राम्रोसँग स्वीकार्नुहोस्। छोरीले पनि राम्रो घर गर्नुपर्छ। सास ससुरा बाउआमा नभए पनि जन्मको बाउआमा बाँधिरहने कसको पनि होइन रहेछ। अघि र पछि सबैको हुन्छ, एकैचोटि बिडा कसको पनि बाँध्दैन। त्यस कारणले अब मेरो कर्म यति रहेछ भनेर छोरीले पनि स्वीकार्नुपर्छ। तिमीहरूको बुढाबुढी जेसुकै भए पनि बाउ त यता जान्छ उता जान्छ, ठिक छ। आमा पनि बिरामी छ भनेर आमालाई स्वीकार्नुपर्छ, आमालाई स्याहार्नुपर्छ। भोलि तिमी पनि आमा हुन्छौ, उहाँ पनि बाउ हुन्छ, यो पालो तपाईँहरूलाई पनि आउँछ।
जेसुकै गर्नुहोस्, आमा बाउलाई हेला नगर्नु, त्यति हो। माया गरेर बस्नुपर्छ, मिल्नुपर्छ। तपाईँहरूको घरबाट तपाईँहरूलाई जिम्मा
हामीले भन्ने कुरोहरूमा अब त्यो तिनीहरूको कर्ममा के छ त्यो अब अहिलेको बे छ, पछि के छ त्यो अब बुझ्न सकिँदैन।
हामीले आजै टिका लगाइदिनु पर्ने कि बिहेमा लगाइदिनु पर्ने?
बेमा लगाइदिने, बेमा।
खै बेमा यति
बिहेमै हो हामीले टिका लाउने त।
यतिमै बिहे गरिदिने भए त अब
झन् सजिलो हुने होइन?
हामीलाई सजिलो हुने।
जति अब यति त अब जति पनि जति हो र यो।
चाहिएन नि।
हेर्नुहोस्, जति धेरै भए पनि केही हुँदैन।
पठाइदिने,
जाने बस्ने केटाकेटी हो, बाउ आमा हो, मिल्ने छोरा बुहारी मिलाउने बाउको काम, छोरालाई चाह लाउने बाउको काम, बुहारीलाई चाह लाउने आमाको काम, त्यति हो। कमाइ के अरे कमाएर ल्याएन भने छोराको दोष दे, पकाएर दिएन भने बुहारीको दोष दे। हेर्नु, यति चाहिँ तपाईँहरूले गर्नुहोस्। यसको बाउ छैन, आमा छैन, यस्ता छुच्चीलाई जे गरे पनि हुन्छ भन्नु चाहिँ तपाईँहरूले पनि पाउँदैन। हामीले पनि चाहिँ कहिले कहिले त एक दुई झड्को भुइँचालो पनि आउँछ नि बेला बेलामा। घरको झै झगडामा सानोतिनो कुरोमा हामी पनि केस गर्ने हो, यो छैन।
होइन नाना, घरको अगुल्टो बाल्दा तिम्रो दाउरा बाल्यो भने त्यसले
अगुल्टो पनि नठुसिकन बल्दैन।
हेर्नु, सानोतिनो कुरामा यसो गरे, यसो गरे, हामीलाई घरमा यसो गरे उसो गरे भन्नु पनि कोस्याली मुख कोस्याली बोक्नेको कहिले पनि काम चल्दैन।
के हो?
एकचोटि निभाउनु।
त्यस कारणले पहिल्यै गरेर।